साईराम, ओम श्री साईराम। हजुर, आजको यो हाम्रो पोखरियाबोगॅ समिति केन्द्रमा गरेको यो आजको हाम्रो कार्यक्रम चाहिँ बाल विकास अन्तर्गत पर्ने, हुन त त्यस्तो कार्यक्रमहरू धेरै छ, तर आजको यो हाम्रो
यहाँ जुन पोखरियाबोगॅ श्री सत्य साई सेवा समितिले जुन प्रकारको एउटा हस्तपाद पूजन भनेर यो कार्यक्रमको आयोजन गर्नुभयो, यहाँको तपाईँ पनि एउटा साक्षिक उपस्थिति दिनुभएको छ, के कस्तो लाग्यो तपाईँलाई यो पूजन नानीहरूले गरेको?
किनभने साई बाबा हाम्रो अन्तर्यामी भगवान् साई बाबा पूर्ण अवतार, उहाँको माता ईश्वरम्बा।
मङ्गल
दिनुहोस् ल।
तपाईँहरूले अलिकति घुम्ने जग्गा राखेर बसिदिनु होला है। कृपया एकछिन हल्ला र यो हामीले पूजा गरेको समयमा फोन साइलेन्स राखेर आफ्नो पकेट गोजीमा अथवा तपाईँहरूले ब्यागमा पनि हाल्न सक्नुहुन्छ।
मङ्गल गजानन गजवदना शुभानना।
अभिभावकवर्ग, गुरु र विशेष गरेर हाम्रा बाल विकासका नानीहरू अथवा बाल विकास नआउने नानीहरू पनि जति पनि आज यो दिव्य कार्यक्रमको लागि हामी यहाँ भेला हुन सक्यौँ। धेर थोर चाहिँ देखिसक्नु भएको थियो, त्यसले गर्दा तपाईँहरूलाई थाहा छ आज हामी यहाँ किन भेला भएको। यसरी अभिभावकवर्ग, कोअर्डिनेटर्स कतिजनाले यता तपाईँहरूले यस एक्टिभिटीलाई फलो पनि गर्नुहुँदैछ। हाम्रो विक लङ प्रोग्राम हुन गइरहेको छ अहिले, अनि हाम्रो अन्तिम दिन चाहिँ पर्नेछ 6 तारिक। 6 तारिक माता ईश्वरम्मा दिवस जुन हामी 6 मेमा गर्छौँ, त्यो दिन चाहिँ हाम्रो सप्ताहव्यापी कार्यक्रमको अन्तिम दिन। सन्डेको यो जुन हाम्रो मातापिता बाल विकास मातापिता हस्तपाद पूजा है, आफ्नो आमा बाबाको हात गोडा पाउ है, पाद भनेको नानीहरूलाई थाहा, कति नानीहरूलाई थाहा नहोला पनि, आफ्नो आमा बाबाको तपाईँहरूले चाहिँ पाद भनेको चाहिँ पाउ चरण उहाँहरूको तपाईँहरूले धोएर पूजा गर्नुभएको। र अघि नै मैले भनिहालेँ है, मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव। यो यस्तो एउटा यो जुन हाम्रो यो भनाइ छ, एउटा भनाइ मात्रै नभएर एउटा यो मन्त्रै भनौँ, सायद यो हाम्रो एउटा भारत देश, भारतीय संस्कृति नै होला। त्यस्तो हाम्रो एउटा एकदमै रिच कल्चर भएको चाहिँ सायद हाम्रो भारत। सेवादलको हाम्रो भाइ बहिनीहरूले पनि अलिकति हेरिदिनु होला। अझै पनि सायद कसैको प्लेटमा केही छुटेको होला, नतालिनुहोस् नतालिनुहोस्, हामी तपाईँहरू सबैजनाले नबालिसकिन्जेल पर्खिन्छ। कसरी एक लास्टमा तपाईँहरू टाइटै भइहाल्यो। सायद हामी नानीहरू आमा बाबाको वरिपरि घुम्नु पर्छ, त्यस्तो हुन्छ। अलि बिस्तारै राख्नुहोस्, तिनपल्ट भयो आमाहरूको आरती गर्नुभयो, हेरेर हेरेर नानी, नानीको आमा। हजुर, नतालिनुहोस् न, हामी पर्खिन्छ, एक एकजना सँगसँगै जाने हो नि त हामी। लोटामा सबै सेवादलका भाइ बहिनी हाम्रो प्लेट राख उयो थियो होला, पानी हालिदिनु अलिकति मात्रै भयो भयो। अब त्यो प्लेट साइडमा राख्नुहोस्, त्यो लोटा, अनि एउटा पुछिदिनु भयो, सुक्खा पारिदिनु भयो। अब त्यो भयो भयो भयो। अब त्यो लोटाको पानी हो आमाहरूको भयो भयो भयो। अलिअलि हल्दी लगाइदिनुहोस्। छैन, छोरी नानीले बाबाको हुँदैन, छोरी नानीले बाबाको त्यो खुट्टाहरू नगर्नुहोस्, पूजा मात्रै ढोक ए नमस्ते गरेर बस्नु भयो। आउनुहोस् आउनुहोस् नानी।
आउनुहोस् आउनुहोस् आउनुहोस्, हामी फेरि गर्नु यसले लाउनु पर्यो नि बुढी औँलाले। भयो, नानीहरूले विभूति लगाइदिनु भयो। अब सबैजनाले आफ्नो नानीहरूलाई यसरी मजाले मठोमा हाम्रो प्यारो भगवान स्वामीले देखाउनु भएको बाटोमा हिँड्न सकौँ हामी। नानीहरू मात्रै होइन है, तर फेरि अघि मैले भनिहालेँ, यदि हामी राम जस्तो नानी लगाइदिनुहोस्, नानी लगाइदिनुहोस्, गुड, लगाइदिनुहोस् लगाइदिनुहोस्। तल होसियार ल, त्यो दियोमा त्यो खदाहरूको टुप्पोले भेट्छ, आमाहरू होसियार भइदिनु पर्यो। लगाइदिनु भयो, लगाइदिनु भयो, भयो है। हेरिदिनुहोस् ल, हैरान भयो। त्यही नानीहरूलाई सानो खुवाइदिनु न तपाईँहरूले। भयो, एकपल्ट फेरि हामी आफ्नो आफ्नो नानीहरूलाई आशीर्वाद दिउँ ल राम्रोसँगले। यिनीहरू जहिले पनि के होस्, भगवान्ले देखाउनु भएको बाटोमा हिँड्नु सकोस्, सद्बुद्धि आओस्, राम्रो मान्छे भएर जाओस्। भगवान्ले त्यसो भन्नुभएको छ है, राम्रो डक्टर, राम्रो इन्जिनियर, राम्रो टिचर, राम्रो बिजनेसम्यान, त्यो ठुलो कुरा होइन, तर हामी मान्छे चाहिँ के हुनु पर्यो, राम्रो मान्छे हुनु पर्यो। र राम्रो मान्छे होस् मेरो नानी, असल मानव होस् भनेर चाहिँ आशीर्वाद दिनु। ओम श्री साईराम। र आज जति पनि यहाँ यसरी नानीहरूलाई हामी माया गर्छौँ, I love you भनेर नानीहरूले पनि आफ्नो आमाहरूलाई I love you भन्नुहोस्, आफ्नो नानीहरूलाई अङ्गुलो मार्नुहोस्।
दया करो साई बाबा। जय मा जय मा दया करो साई। ब्रह्ममथतो यः शक्ति तु ईशो पिता प्रभु तो पते स्वामी सर्व प्राणपते। आश्रित कल्पलतिका, आश्रित कल्पलतिका आपनाधरा। ॐ जय जगदीश हरे। बाबा विभूति परमा विचित्रा लीला विभूति परमार्थ इष्टार्थ मोक्ष प्रदान बाबा विभूति।
आज यो पोखरियाबोगॅ श्री सत्य साई सेवा समितिले जुन प्रकारको हजुर आज यहाँ जुन पोखरियाबोगॅ श्री सत्य साई सेवा समितिले जुन प्रकारको एउटा हस्तपाद पूजन भनेर यो कार्यक्रमको आयोजन गर्नुभयो, यहाँको तपाईँ पनि एउटा साक्षिक उपस्थिति दिनुभएको छ, के कस्तो लाग्यो तपाईँलाई यो पूजन नानीहरूले गरेको?
स्वामी अलिकति सेलिदिनुहुन्छ होला क्या।
हजुर साइराम। र आज बाल विकासको नानीहरू भनौँ अथवा बाल विकासदेखि बाहिरको जो नानीहरू है आएर र यहाँ जुन चाहिँ श्री सत्य साई समिति पोखरियाबुङले जुन चाहिँ एउटा प्रोग्रामको आयोजना गर्नुभयो है, यसमा हामी मातापिता हामी एकदमै खुसी छौँ। किनभने नानीहरूलाई जुन चाहिँ एउटा आध्यात्मिक ज्ञान सँगसँगै एउटा नानीहरूको घरमा पनि घरको परिवारभित्र पनि आफ्नो आमा बाउलाई आफ्नो बाजे बोजूलाई कुन प्रकारको आदर सत्कार गर्नुपर्ने हो त्यस विषयमा पनि यो यहाँ आज बाल विकासका हाम्रा गुरुआमाहरू भनौँ है सबैले नै एउटा नानीहरूलाई एकदमै एउटा ठुलोभन्दा ठुलो एउटा ज्ञान दिनुभएको छ, दिनुभयो अघि। यसमा कतिजना आमा बाबुहरूले त यो प्रोग्राम सायद मलाई अघि एकजनाले भन्नुहुँदै थियो, एकदमै राम्रो प्रोग्राम भयो, यसमा अहिलेसम्म हामीलाई त छाप पनि थिएन भनेर भन्नुहुँदै थियो है। र यो नानीहरूको लागि एउटा ज्ञानवर्धक है, आमा बाउको नानीहरूको लागि मात्रै पनि होइन, आमा बाउको लागि पनि एउटा ज्ञानवर्धक चिज हो। घरमा एकदमै नानीहरूलाई नित्यम डेली नै यो खालके पाठ सिकायो भनेदेखि चाहिँ हाम्रो नानीहरूले उहाँहरूको एउटा जुन चाहिँ घरप्रति हुने व्यवहार, आफ्नो आमा बाउ ठुलाहरूप्रति हुने एउटा व्यवहार पनि राम्रो सिकेर जानुहुन्छ। र यसमा म भगवान् श्री सत्य साई बाबाको चरणमा पर्दै यहाँका जति पनि बाल विकासहरू हुनुहुन्छ, बाल विकासका गुरुआमाहरू सरहरू हुनुहुन्छ, अनि यस मन्दिरमा जो जो आज यो प्रोग्रामलाई आयोजक समिति हुनुहुन्छ, उहाँहरूलाई पनि म दुई हात जोडेर नमस्कार गर्दै उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साईराम।
आज जुन चाहिँ यहाँ प्रोग्राम भयो, यहाँ विशेष गरेर ईश्वराम्बा दिवस भन्दा पनि हुन्छ, किनभने साई बाबा हाम्रो अन्तर्यामी भगवान् साई बाबा पूर्ण अवतार, उहाँको माता ईश्वराम्बा लाई जसरी साईले पूजन गर्नुभएको थियो उहाँलाई, त्यस्तै प्रकारले हाम्रो पनि अब नानीहरूले मातापितालाई अब कसरी सत्कार गर्नुपर्छ है, उहाँको सेवा कसरी गर्नुपर्छ भन्ने विशेष गरेर नानीहरूलाई यो बाल विकासमा यहाँको आयोजक समिति है गुरुआमाहरूले जसरी उहाँहरूले सिकाउनु भयो, यसको निम्ति म मुरी मुरी उहाँहरूलाई धन्यवाद। र नानीहरूले सधैँ सर्वदा यसरी नै ठुला बडाको सत्कार गरे उहाँहरूले भविष्यमा धेरै आशीर्वाद पाउनुहुन्छ भन्ने नानीहरूलाई त्यही सिकाउँदै र आजको जुन चाहिँ आयोजक कमिटीले यसरी राम्रो के अरे प्रोग्राम राख्नुभयो, यसको निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरू साईराम।
हजुर, आज यहाँ जुन पोखरियाबोगॅ श्री सत्य साई सेवा समितिले जुन प्रकारको एउटा हस्तपाद पूजन भनेर यो कार्यक्रमको आयोजन गर्नुभयो, यहाँको तपाईँ पनि एउटा साक्षिक उपस्थिति दिनुभएको छ, के कस्तो लाग्यो तपाईँलाई यो पूजन नानीहरूले गरेको?
हजुर साईराम। र आज बाल विकासको नानीहरू भनौँ अथवा बाल विकासदेखि बाहिरको जो नानीहरू है आएर र यहाँ जुन चाहिँ श्री सत्य साई समिति पोखरियाबोगॅले जुन चाहिँ एउटा प्रोग्रामको आयोजना गर्नुभयो है, यसमा हामी मातापिता हामी एकदमै खुसी छौँ। किनभने नानीहरूलाई जुन चाहिँ एउटा आध्यात्मिक ज्ञान सँगसँगै एउटा नानीहरूको घरमा पनि घरको परिवारभित्र पनि आफ्नो आमा बाउलाई आफ्नो बाजे बोजूलाई कुन प्रकारको आदर सत्कार गर्नुपर्ने हो त्यस विषयमा पनि यो यहाँ आज बाल विकासका हाम्रा गुरुआमाहरू भनौँ है सबैले नै एउटा नानीहरूलाई एकदमै एउटा ठुलोभन्दा ठुलो एउटा ज्ञान दिनुभएको छ, दिनुभयो अघि। यसमा कतिजना आमा बाबुहरूले त यो प्रोग्राम सायद मलाई अघि एकजनाले भन्नुहुँदै थियो, एकदमै राम्रो प्रोग्राम भयो, यसमा अहिलेसम्म हामीलाई त छाप पनि थिएन भनेर भन्नुहुँदै थियो है। र यो नानीहरूको लागि एउटा ज्ञानवर्धक है, आमा बाउको नानीहरूको लागि मात्रै पनि होइन, आमा बाउको लागि पनि एउटा ज्ञानवर्धक चिज हो। घरमा एकदमै नानीहरूलाई नित्यम डेली नै यो खालके पाठ सिकायो भनेदेखि चाहिँ हाम्रो नानीहरूले उहाँहरूको एउटा जुन चाहिँ घरप्रति हुने व्यवहार, आफ्नो आमा बाउ ठुलाहरूप्रति हुने एउटा व्यवहार पनि राम्रो सिकेर जानुहुन्छ। र यसमा म भगवान् श्री सत्य साई बाबाको चरणमा पर्दै यहाँका जति पनि बाल विकासहरू हुनुहुन्छ, बाल विकासका गुरुआमाहरू सरहरू हुनुहुन्छ, अनि यस मन्दिरमा जो जो आज यो प्रोग्रामलाई आयोजक समिति हुनुहुन्छ, उहाँहरूलाई पनि म दुई हात जोडेर नमस्कार गर्दै उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साईराम।
आज जुन चाहिँ यहाँ प्रोग्राम भयो, यहाँ विशेष गरेर ईश्वराम्बा दिवस भन्दा पनि हुन्छ, किनभने साई बाबा हाम्रो अन्तर्यामी भगवान् साई बाबा पूर्ण अवतार, उहाँको माता ईश्वराम्बा लाई जसरी साईले पूजन गर्नुभएको थियो उहाँलाई, त्यस्तै प्रकारले हाम्रो पनि अब नानीहरूले मातापितालाई अब कसरी सत्कार गर्नुपर्छ है, उहाँको सेवा कसरी गर्नुपर्छ भन्ने विशेष गरेर नानीहरूलाई यो बाल विकासमा यहाँको आयोजक समिति है गुरुआमाहरूले जसरी उहाँहरूले सिकाउनु भयो, यसको निम्ति म मुरी मुरी उहाँहरूलाई धन्यवाद। र नानीहरूले सधैँ सर्वदा यसरी नै ठुला बडाको सत्कार गरे उहाँहरूले भविष्यमा धेरै आशीर्वाद पाउनुहुन्छ भन्ने नानीहरूलाई त्यही सिकाउँदै र आजको जुन चाहिँ आयोजक कमिटीले यसरी राम्रो के अरे प्रोग्राम राख्नुभयो, यसको निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरू साईराम।
आजको यो हाम्रो ईश्वरमा सप्ताहव्यापी कार्यक्रम भइरहेकोमा आजको दिन चाहिँ हाम्रो मातापिता हस्तपाद पूजाको कार्यक्रम हो है। हुन त यो हामीले हर साल गर्छ, प्रायः चाहिँ हामी एकदम यो खुल्ला ठाउँमा, हुन त यो आजको हाम्रो कार्यक्रम पनि साङ्गेटार यो जुन खेल मैदान छ त्यहाँ हुने तय भएको थियो। हाम्रो हर साल त्यहीँ नै हुन्छ, त्यहाँ ओपन स्पेस छ है, अब धेरै मानिसहरू एकसाथमा त्यहाँ अटाउनुहुन्छ, बाटोघाटोमा हिँड्ने मान्छेहरूले पनि देख्नुहुन्छ। त्यो योपालि चाहिँ हामीले यो वेदरलाई मध्यनजर राखेर अब छोटो समयमा यहीँनिर मन्दिर भवनमै गर्ने तय गरेर चाहिँ हामीले गरेको। यो कार्यक्रम चाहिँ बाल विकास अन्तर्गत पर्ने एकदमै दिव्य कार्यक्रम हो। नामै त हो अब है, मातापिता हस्तपाद पूजा हो। आमा बाबालाई चाहिँ अब आजको दिनमा चाहिँ हाम्रा सानसाना नानीहरूले आफ्नो मातापितालाई चाहिँ भगवान् सम्झेर, ईश्वर सम्झेर उहाँहरूले पूजा गर्नुहुन्छ। हुन त हामीले बाल विकासमा अब यस्तै कुराहरू सिकाउँछ नानीहरूलाई, आजको दिन मात्रै होइन है। मलाई त लाग्छ सायद यो अब यस्तो त हाम्रो सायद भारतीय संस्कृति है, भारत देशमा मात्रै सायद त्यस्तो हुन्छ होला, जहाँ चाहिँ हामीले यो कुरालाई हामीले साँच्चै नैमै मान्छौँ, जसमा कि भन्छ मातृदेवो भव, पितृदेवो भव है, अतिथि देवो भव, आचार्य देवो भव। अनि भारत देशमा चाहिँ हामीले साँच्चै नै साँच्चै मनले नै मान्छौँ आफ्नो मातापितालाई भगवान्को दर्जा दिएर नानीहरूले आफ्नो मातापितालाई त्यसरी पूजा गर्नुहुन्छ। एकदम भावुक हुन्छ क्या त यति बेला चाहिँ त्यो क्षण एकदमै दिव्य कार्यक्रम हो। अब हाम्रो स्वामीले नै हामीलाई सिकाउनु भएको र हर साल हामीले गरिरहेको छ है। र भगवान्लाई हामी बिन्ती चढाउँछौँ, हरेक साल हरेक वर्ष नै हामी यस्तो कार्यक्रम, यस्तो राम्रा राम्रा असल कार्यक्रमहरू चाहिँ गरिरहनु सकौँ। स्वामीले नै हामीलाई बाटो देखाइदिउन्, हामी सबैलाई है सद्बुद्धि दिउन् भन्ने छ आजको यो कार्यक्रम चाहिँ।
विशेष गरी आजको यो जुन हस्तपाद पूजा भन्नुभयो अघि, यसमा विशेष पूजाको विधि चाहिँ के कसो प्रकारले गरिन्छ?
हजुर हजुर हजुर। पूजाको विधि चाहिँ सायद अघि अब हामीले कार्यक्रम हुँदा त भने है, अब नानीहरूलाई चाहिँ हामीले पहिल्यैबाटै फोन मार्फत, निमन्त्रणा पत्र मार्फत, अहिले त फोनमा सजिलो छ है, बाल विकासको छ झन् हामीले हरेक प्रत्येक मण्डलीमा नै बाल विकासको ग्रुपहरू बनाएको छ, कोअर्डिनेटर्सहरूको ग्रुप, समितिमै एउटा हाम्रो साई सङ्गठनकै ग्रुप सबै नै। र यसमा चाहिँ म विशेष केमा चाहिँ अलिकति जोड दिन चाहन्छु भने यो चाहिँ कुनै त्यो धर्ममा यो बाल विकासमा आउने नानीहरूको लागि मात्रै हो भन्ने चाहिँ होइन। हुनु चाहिँ यो जुनै पनि धर्म अलम जहाँ कोही पनि यो धर्मसँग चाहिँ रिलेटेड चाहिँ यो एकदमै होइन। हामी चाहिँ जुनै धर्मको नानीहरूलाई पनि अब यो कुरा चाहिँ सिकाउँछ, आफ्नो मातापिता चाहिँ भगवान् सरी हो भनेर। अन्त यसको लागि चाहिँ हामीले पहिल्यैबाट त्यसरी फोन मार्फत, निमन्त्रणा पत्र मार्फत पहिल्यै हामीले नानीहरूलाई जनाएको हुन्छ कि तपाईँहरूले आउँदा चाहिँ सो सो सामग्रीहरू लिएर आउनुपर्छ भनेर। विशेष तपाईँ त अघि है स्वयं हुनुहुन्थ्यो, देख्नुभयो। र यसमा अब मातापिताको हस्त पाउहरू पखाल्नु, हातहरू धुनुको लागि नानीहरूले लोटाहरू लिएर आएको हुन्छ घरबाटै, कलशहरू, दियो, दियोबत्ती, विभूतिहरू त हामी यहाँबाट पनि दिन्छ। अनि अलिकति हल्दीहरू लिएको हुन्छ, फुलको माला, अझै कति नानीहरू त ठुल्ठुलो नानीहरूले आफ्नै हातले उनेर फुलको माला, जसरी हामीले अब है देउता देवीलाई भगवान्हरूलाई पूजा गर्छ त्यस्तै त्यही सामग्रीहरू फुल माला, धुप, दियोहरू गरेर चाहिँ आफ्नो आमाहरूलाई त्यसरी पहिला चाहिँ उहाँहरूले आफ्नो आमाहरूलाई एउटा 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 आफ्नो आफ्नो दिएको जग्गामा चाहिँ राखेर चाहिँ पानीले उहाँहरूको पाउ पखालेर धोएर है एउटा सफा टावल लिएको हुन्छ, त्यसले पुछेर अलिकति हल्दीहरूले पूजा गरेर अनि निधारमा है विभूतिहरू लगाएर त्यसरी भगवान्लाई जसरी हामीले गर्छौँ है त्यस्तै त्यही विधिले चाहिँ आफ्नो मातापिताको पूजा गर्नुहुन्छ नानीहरूले।
पूजा गरिन्छ।
हजुर।